ए बाबा, उहाँलाई मात्र पक्राउ गर्न नहुने हुने भन्ने कुरा छैन, छानबिन गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, जत्रै मान हजुर कारवाही गर्नुभयो, अनुसन्धान गरिसके कारवाही गर्नुपर्ने भए कारवाही गर्नुपर्ने, नगर्ने भए रिहा भइहाल्नुहुन्छ नि, के छ र के छ त्यही हुन्छ।
ए कारबाही गर्नुपर्छ महेश बस्नेतलाई, कारबाही गर्नुपर्छ महेश बस्नेतलाई। केपी शर्मा ओलीलाई प्रतिशोध भएको हो?
प्रतिशोध भएको होइन उहाँलाई, उहाँले कहिले उहाँलाई प्रतिशोध भएको होइन।
प्रतिशोध होइन केपी ओलीलाई समाउन।
यो तपाईँको किनभनेदेखि यो पछुताउ लागेको, कालोलाई त न्यु चाहिन्छ भने त्यो फेरि न्यु खोजेको यो।
अनि एमाले त फेरि केपी शर्मा ओलीमाथि, हाम्रो अध्यक्षमाथि प्रतिशोध भयो भनेर चाहिँ सञ्चारकर्मीहरूमाथि पनि प्रहार सुरु गरिसक्यो त।
अनि हिजो रवि लामिछानेदेखि लिएर सारालाई चाहिँ के भयो त भने, अरू अरूलाई चाहिँ के भयो त? हिजो बालेन्द्र शाहलाई के भयो, रवि लामिछानेलाई के भयो? राति 12 बजे आफ्नो बेडरुममा सुत्या ठाउँमा गएर राष्ट्र इच्छा सोध्ने को हो, किन गरियो यत्रो चारा? एउटा तपाईँको कुनै पनि लाखे तमासा घुमाइदिन किन 5वटा 7वटा जिल्ला घुमाइयो? त्यो चाहिँ प्रतिशोध होइन। खबर आउँदैन यो 2-4 दिन हिजो पाट्टपुट्ट पारेर घाङ्लो गुङ्लो गरे होला, आजको दिन गरौँ न, नहेरौँ अब कसरी जाने यो के ल।
जनता प्रतिकारमा उत्रिन्छन् नेकपा एमालेको विरुद्धमा।
अनि यो बाबा 2/3 मत कसले दिएको भने
अब तपाईँ आफ्नै छिमेकीको किन विरोध गर्दै हुनुहुन्छ महेश बस्नेतको?
मैले ए बाबा महेश बस्नेतको मैले विरोध गरेको छैन, मेरो भाइ हो, मित्र हो, साथी हो, उहाँको म कदर गर्छु, सम्मान पनि गर्छु।
तर फेरि किन अराजक बने महेश बस्नेत अहिले?
तर हो सधैँ अराजकता बनेर हुँदैन, गल्ती छ भने माफ पाऊँ भन्नुपर्छ, क्षमा माग्नुपर्छ, जनताको जनादेशलाई कदर गर्नु पर्दैन यदि शुद्ध राजनीतिक भए भने।
महेश बस्नेतको पनि अब सपना बिग्रेको हो कि के हो?
होइन, सपना बिग्रिएको नौ ग्रह सबै बिग्रेर गए होइन, मति गति पनि अलि अवस्था व्यवस्था पनि बिग्रिया जस्तो छ। किनभने यो अलिकति उच्छृङ्खल गरेर यो धेरै छटपटी गर्नुभन्दा नि शान्त भएर कुल वातावरणले काहीँ यो मन लागि उफ्रिनुभन्दा नि ध्यान गरे राम्रो हुन्थ्यो। किन भन्दाखेरि यसले लाभ चाहिँ दिँदैन। हेर्नुहोस्, तपाईँले भनेको जस्तो गौरीबहादुर कार्की पनि गुन्डुकै हो होइन, अब तपाईँको महेश बस्नेत पनि गुन्डुकै हो, कुनै एउटा दलको मात्र राष्ट्र होइन, जनता सबैका हुन्। घुमिफिरी रुम्दा त्यही कुरा आएको हो। नेपाली जनताले फेरि हिजो उहाँहरूलाई एमालेलाई दिएको, काङ्ग्रेसलाई दिएको, माओवादीलाई दिएको, अहिलेको पालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए। उहाँहरूले के गर्नुपर्छ, हाम्रो आशीर्वाद भन्नुपर्ने ठाउँमा यो तपाईँको लामखुट्टेले टोके जस्तो भटभट्टे र प्याट्टा र पुट्टो गर्नु चाहिँ नहुने जस्तो मलाई लाग्यो। प्रतिशोध लादेको होइन, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य अब सुरुवात गर्नुपर्छ। नेपाली जनताले दिएको वचन पुरा गर्नुपर्छ भनेर सुरुवात गरेको, जे गरेको छ उहाँको जय हुन्छ, उहाँलाई सारा जनताले साथ दिएको छ।
के छ सुदन गुरुङले सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्छन् अब?
गर्ने सुरुवात भइसक्यो, गर्छन् अब होइन, सुरुवातै भइसक्यो, कहाँ ढिला हुन्छ?
गोपाल थापाको साथ समर्थन,
मेरो समर्थन छ। अन्याय अत्याचार भ्रष्टाचार गर्ने, कुकृत्य गर्ने, बलात्कार गर्ने, तस्करी, भ्रष्टाचारी, अन्याय अत्याचारी, व्यभिचारीको अन्त्य हुनुपर्छ भनेर म सधैँ कामना गर्छु।
त्यसको लागि तपाईँको समर्थन फुल्ली।
फुल्ली मेरो समर्थन छ। मलाई लगेर अहिले हाल्नुहोस् न भने
डर लाग्दैन गोपाल थापाज्यू? हिजो भर्खर बबरमहलको स्थिति देख्नु भएन?
मलाई के को
त्यहाँ एमालेको झोले भनेर कतिपयले भने भन्दाखेरि समातेर पछाडिबाट लात्तीले हानेको देख्नु भएन भिडियो?
म एउटा कुरा तपाईँलाई भनौँ, मैले सबै व्यवस्था देखेर सबैको कुरो म सबै राम्रो गर्ने मान्छेको जहिले पनि सदा सय र सत्य बोल्ने व्यक्ति हुँ। तपाईँको जनआन्दोलन 46 सालदेखिको आन्दोलनदेखि लिएर ठुलो छातामुनि बसेर आएको मान्छे हुँ म। मैले कसैसँग हात जोडेर कुनै बिहे गरेर कसैको एक थाक एक टक खाएको छ र भने मैले केही गरेको छैन। जनता, देश, राष्ट्र, अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य होस् भन्नको लागि सत्य बोलेको हो क्या।
ल।
दर्शकबिन, यति बेला हामीसँग समसामयिक विषयवस्तुमाथि कुरा गर्नको लागि हुनुहुन्छ गोपाल थापा, सामाजिक अभियन्ता र राजनीतिक विश्लेषक र विभिन्न क्षेत्रमा धेरै सेवा प्रदान गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, यति बेला गुन्डु यति बेला हल्लिएको छ, भूकम्प आएको छ गुन्डुमा, हैन? सबै भागाभाग छ, हैन? एक दृष्टिबाट हेर्दाखेरि चाहिँ एउटा माउरीको रानो नभएको माउरी जस्तो कार्यकर्ताहरू चाहिँ पुरै चाहिँ आक्रोशित हुँदै सल्बलाइरहेका छन्। यो विषयलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो विषयमा तपाईँको अब राम्रो नराम्रो, जस अबजस, हुने नहुने, अन्याय अत्याचार के छ भनेर पनि मान्छेले एउटा उ गर्नु पर्यो।
हजुर
एउटा कुरा पिर त तपाईँको अभिभावकलाई अलिकति केही चोट लाग्दा, असह्य हुँदा, अलिकति केही धरपकड गर्दा केही कुराले त मान्छेले चित्त त दुख्ला होइन, तर एउटा चित्त दुख्नु पनि मान्छेले राम्रो नराम्रो हो होइन भन्ने छुट्याएर दुखाउनु पर्ने जस्तो मलाई लाग्छ।
हजुर
एउटा अर्को कुरा चाहिँ के भने महान व्यक्तिहरूले चाहिँ
तपाईँको राज्यले जस्तो कि केपी शर्मा ओली नै सम्मिलित सरकारले बनाएको कानुनलाई टेकेर राज्यले छानबिन गर्छु भनेर चाहिँ लाँदाखेरि त्यत्रो रुवाबासी गर्नुपर्ने अवस्था छ सर,
त्यो रुवाबासी गर्नुपर्ने एउटा यो चाहिँ के भने आफ्नो सुन्नुहोस्, यो आफ्नो हरकत देखाएको हो, यो जायज छैन, यो नाजायज किसिमले देखिन्छ।
त्यत्रो भाँडा भैलो मचाउनु पर्ने अवस्था छ।
किन त भन्नु होला भने अब तपाईँले प्रसङ्ग मलाई उठाउनु भयो, यो केपी ओली पूर्व प्रधानमन्त्री मात्र फर्स्टचोटि कारवाहीमा नपरिकन प्रधानमन्त्री बालवाला प्रधानमन्त्री नै शेरबहादुर देउपालाई असक्षम र भ्रष्टाचार पनि उन्मूलन गर्न नसकेको भनेर राजाले जेल हालेको शेरबहादुर देउपा जीवितै हुनुहुन्छ।
हजुर सर, अहिले हामी शेरबहादुर देउवातिर नजाउँ सर, केपी शर्मा ओलीतिरै लक्षित हौँ न हामी। तपाईँको ठ्याक्कै तपाईँले एकै शब्दमा भन्नुपर्दा केपीलाई लगेर खोरमा जाग्नु गलत या सही?
गलत सही भन्ने कुरा पनि के हुन्छ भने जायज र अनुसन्धानको लागि लान नि पाइन्छ, जसलाई पनि उ गर्न नि पाइन्छ, गल्ती हो भने स्वीकार्न नि पर्छ। महान व्यक्तिले हामीबाटै कारवाहीको सुरुवात गर्नुहोस् भनेर सन्देश दिन पनि सक्नुपर्छ यदि महान हो भने। त्यो लाँदैमा केही ठुलो कुरा हुने होइन। हेर्नुहोस्, लान त किन भनेदेखि एउटा कुनै कुरा एउटा राज्यले चाहेको खण्डमा एउटा लानु भनेको कुरा त किन महान व्यक्तिले लैजाऊ हामीबाट सुरु गर। यस्तो अहिले जेनजीहरूको आन्दोलन पछाडि युवा शक्ति अहिले भएको छ, जनता जनार्दन दिएर एउटा म्यान्डेट दिएर पठाएको सरकार छ, उहाँहरूलाई सहयोग हामीले पनि गर्छ भनेर एउटा राम्रो हाँसी खुसीका साथ गर्नुपर्ने ठाउँ यो भाँड भैलो तथा नाम लुटपिट कुटचुट गर्नुपर्ने गर्नु चाहिँ अर्थ होइन।
हेर्नुहोस् त, हिजोको आन्दोलनको दृश्य तपाईँले देख्नुभयो कि भएन होइन?
मैले देखेको छु
एमाले पार्टी कार्यालय अगाडि श्रमजीवी पत्रकारहरूलाई चाहिँ लखेटी लखेटी पिटिएको छ, ताकि यसो हेर्दाखेरि गुन्डा शैलीका केटाहरू उहाँहरूकै कार्यकर्ताहरूले होइन। त्यसपछि फेरि बबर महलको एउटा शान्तिपूर्ण भनेको एउटा माइती घरको आन्दोलन पनि तपाईँले देख्नुभयो, त्यहाँ पनि त्यस्तै अराजकता छ। अब आज पनि फेरि बबर महल लगायतका विभिन्न क्षेत्रमा, देशका विभिन्न क्षेत्रमा चाहिँ एमाले फेरि आज पनि केपी शर्मा ओलीको रिहाईको माग गर्दै विभिन्न कार्यक्रमहरू घोषणा गरेको छ होइन। अब यो देशले कहिलेसम्म यो अराजकता होइन, एउटा सर्वसाधारणले कहिलेसम्म शास्ति भोग्नुपर्ने हो सर तपाईँको विचारमा?
शास्ति सर्वसाधारणले हुनै नसक्ने अन्यायचार शास्ति 37 वर्ष भोगिसके, अब शास्तिको यो अन्त्य हो, समाप्ति हो। यो कुनै पनि हिसाबले यो गतिविधिले गरेर जनताले मन पराउलान्, फेरि ओहिरेर आउलान्, हामीलाई साथ देलान् भन्नको लागि चाहिँ कुनै पनि दल शक्ति अभद्र व्यवहार गर्नेले नचिताए हुन्छ। जनता अहिलेको पटकबाट जनार्दन बनेको अवस्था छ। राम्रो गरेर देखाउनु पर्न सक्दा नराम्रो गर्ने, आन्दोलन गर्ने, तोडफोड गर्ने, कुटपिट गर्ने, सञ्चारकर्मी मिडियाहरूदेखि लिएर क्यामेरा फुटाउने, कुटपिट, यो कुनै पनि हिसाबले यो जायज छैन, राम्रो छैन। यसलाई कुनै पनि हिसाब कोही पनि शक्तिले राम्रो मान्ला जस्तो मलाई चाहिँ लाग्दैन, यो गर्नु हुँदैन।
हेर्नुहोस् त, सरकार बनेको 24 घन्टा पनि बितेको छैन, बालेन शाहले भनिसकेका छन् अब देशमा सुशासन ल्याउँछु, त्यही माथि युवा गृहमन्त्री हुनुहुन्छ होइन। जो कोहीलाई पनि अपराध गर्नेहरूलाई, जो गल्ती गर्नेहरूलाई, भ्रष्टाचारीहरूलाई एक एक ठोक्छु भनेर भन्नुभएको छ होइन। 2 दिन बित्न पाएको छैन, 24 घन्टा बित्न पाएको छैन, सडकमा चाहिँ हत्यारा गृहमन्त्री भन्ने खालको चाहिँ अराजक लज्जास्पद नाराहरू लाएर चाहिँ एमालेको झन्डा बोकेर एमालेको कार्यकर्ताहरू चाहिँ उर्लिरहेका छन् कि। अलिकति यो हेर्दाखेरि यो आफैले आफैलाई विश्लेषण गर्दा नि अलिकति अप्ठ्यारो हुँदैन यस्ता खालको नारा जुलुस गर्दा?
होइन, अप्ठ्यारो त तपाईँको हेर्नुहोस्, इज्जत हुनेलाई इज्जतको डर हुने, लाज घिन शरम पनि त मान्छेले पचाउनु हुँदैन नि। यत्रो ओहदामा पुगेका व्यक्तिहरू सारा एउटा भनौँ न आखिरी नेपाली जनता नै हो नि, जसको पार्टीको कार्यकर्ता भने नि, जो भने नि, अहिले स्वतन्त्र भने नेपाली जनतै हो नि। यो
बालेनले आजभन्दा केही समय अगाडि चुनावमा चाहिँ प्रचार प्रसारमा हिँड्दा सुदूरपश्चिममा उहाँले भन्नुभएको थियो कि म एमाले हिँड्ने बाटो नि बनाउँछु, काङ्ग्रेस हिँड्ने बाटो नि बनाउँछु, माओवादी हिँड्ने बाटो नि बनाउँछु, जनता मेरो सबै जनता हुन् होइन, सबैको लागि चाहिँ छुट्याउनु हुँदैन भन्ने खालको कति राम्रो अभिव्यक्ति दिनुभएको थियो कि। तर त्यो अन्य दलमा त्यो देखिएन, तैसक र मैसक होइन।
होइन नदेखिनु, यो नदेखिनु भनेको एउटा कुसंस्कार हो। उहाँले जे भन्नुभएको थियो, जे बोल्नु भएको थियो पुरा हो। मैले पनि त्यही भन्न लागेँ, आम नेपाली जनता हामी सबै एउटै धरती माताका पुत्र हौँ। कारणवश मात्रै यता यो दल भनौँ प्रजातन्त्र अधिकार गणतन्त्र लोकतन्त्रको हिसाबले विभाजन भएको हो। आखिरी अहिले स्वतन्त्र पार्टीमा त्यही हिजोकै पार्टीका मान्छेले बहुमत दिएर जनतालाई जनादेश दिएर नेता पठाएको होइन भने अरू को हो त? कुनै पनि बाहिरको विदेशीले आएर घाँसको डोको जस्तो ल्याएर घोप्ट्याएर भोट आएको त होइन, यही जनताले दिएको। यत्रो जनताको जनादेश पालना गर्न लाए सरकारलाई शुभकामना दिएर जय जय होस् भन्न परेन ठाँ नारा जुलुस तथा नाम गर्नु भनेको चाहिँ यो चाहिँ लज्जास्पद कुरा हो। यसले चाहिँ नेपाली जनता र अन्य कोही पनि खुसी होला भन्नु पर्दैन।
साँच्चीकै एउटा सुशासन चाहने हो, साँच्चीकै एउटा चाहिँ समृद्धि चाहने हो भने त होइन, यति राम्रो एउटा जनादेश पाएको एउटा सरकारलाई सपोर्ट गर्नुपर्ने होइन र अन्य दलहरूले पनि?
सपोर्टै गर्नुपर्छ नि, खोइ त अन्य दलले केही पनि गरेका छैन।
सरकार बन्न पाएन, 2 दिनमा चाहिँ मुर्दाबादको नारा घन्किया छ।
होइन, यो त आफ्नै पिरेट, आफ्नै अपराध, आफ्नै अन्याय अत्याचार, भ्रष्टाचारदेखि लिएर कुसंस्कार, कर्मचारी तन्त्र, भ्रष्टतन्त्र, मन लागि विथिति तन्त्र, राज्य धितो राखेर खाने तन्त्रको अन्त्य गर हुन्छ भन्न लागि डाहा भएर यस्तो गरेको। नत्र भने स्याबास क्याबात, धेरै धेरै राम्रो भयो, हामीले गर्न सकेको एउटा युवाहरूले गरे, जय कल्याण होस्, हाम्रो पनि साथ छ भनेर उही जस्तो सुकै अहिले पनि भनौँ न, एउटा कमरेड प्रचण्डले म साथमा छु, राम्रो भयो, जय होस् भन्न सक्नु भएको छ।
हजुर,
एउटा कुरा त यो पनि हो नि, भोलि गएर
हौसला दिनु पर्यो अग्रजले, लिजेन्डले त होइन।
गर्नु पर्यो नि बाबा, मबाट सुरु गर्नुहोस् भन्न सक्ने एउटा साहसी लिडर हुनु पर्यो। लिडर मात्र भएर त्यो भ्रष्टाचार अन्य अत्याचारको साथी मात्र बसेर हुन्छ र नेपाली जनतालाई ऐत हुने कुरा गर्नलाई अब कसैलाई पनि छुट होला जस्तो मलाई लाग्दैन। किन भन्नु होला, मैले दुई चारवटा कुरा देखेको पनि छु, भोगेको पनि छु। यो त तपाईँको दुई तिहाईको सरकार हो, बहुमतको सरकार हो, कुनै पनि जनताले दिएको म्यान्डेट हो, कुनै गठबन्धन लठबन्धन भ्रष्टाचार बन्धन यो अन्य अत्याचार बन्धनको यो लठौरो ताल होइन। यो त एउटा प्रष्ट भर्खर आएको नयाँ छवि, आज 40 वर्ष अगाडिदेखि खोजिएको कुरा बल्ल प्राप्त भएको छ। केही गर्छु भन्ने भावना, पहिले बोलेको कुरा बोली र गोली बराबर भन्ने मान्छे आजसम्म गृहमन्त्री भएको छ यो नेपालमा, आज भएको देख्न पाएको छ, त्यही भएर डाहा भएको, यसले केही अर्थ राख्दैन जस्तो मलाई लाग्छ।
गोपाल थापाज्यू, तपाईँ चाहिँ महेश बस्नेत केपी शर्मा ओलीको छिमेकी पनि होइन? तपाईँ छिमेकी हो।
म छिमेकी हो
अहिले पछिल्लो समयमा तपाईँको क्षेत्र त एकदम उग्र बनेको छ नि।
होइन, उग्र त बनेको छ त नि, पहिले पनि त उग्र बनेकै हो नि, उग्र छ नै, तर केमा उग्र भयो त भने
तर राजनीति यस्तै खालको हुन्छ त भनेको के, कमसेकम अहिले पछिल्लो समयमा तपाईँले नै केही समय अगाडि हामीसँगको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, 36-37 वर्ष भयो नेपाली जनताले यो खालको पीडा कहिलेसम्म भोगिरहने भनेर। अहिले पछिल्लो समयमा आम जनताले आफ्नो विचार परिवर्तन गरे होइन र? यो त जनताको चाहिँ एक किसिमको सफलता पनि होला नि त अहिले पछिल्लो समय। तर देशकै कुनै समय बागडोर सम्हालेको त्यत्रो राजनीतिक दल अहिले सडकमा हेर्नुहोस् त, यो देख्दाखेरि तपाईँलाई के लाग्छ भन्नुहोस्?
मलाई त यो देख्दाखेरि त यो राम्रो गतिविधि होइन, यो सरकारलाई सपोर्ट होइन, यो कुरा कुनै पनि नयाँ युवा र जोस जाँगरलाई सपोर्ट गरेर हाम्रो आशीर्वाद भन्ने छैन। यसले चाहिँ के भने आफ्नै किसिमको हिजोको कुकृत्य ढाकछोपको लागि गरिएको जस्तो आम जनता र हामीले पनि त्यो देख्यो। हेर्नुहोस्, यसलाई जनताको साथ रहँदैन, कुनै पनि हिसाबले यस्तो गतिविधि गर्नु हुँदैन।
भनेपछि अहिलेको नेकपा एमालेलाई जनताको साथ रहँदैन,
अब रहँदैन। यो दुई चार दिन हिजो पाट्टपुट्ट पारेर घाङ्लो गुङ्लो गरे होला, आजको दिन गरौँ न, ल हेरौँ अब कसरी जाने यो कि ल।
जनता प्रतिकारमा उत्रिन्छन् नेकपा एमालेको विरुद्धमा।
अनि यो बाबा दुई तिहाई मत कसले दिएको भने
अब तपाईँ आफ्नै छिमेकीको किन विरोध गर्दै हुनुहुन्छ महेश बस्नेतको?
मैले ए बाबा महेश बस्नेतको मैले विरोध गरेको छैन, मेरो भाइ हो, मित्र हो, साथी हो, उहाँको म कदर गर्छु, सम्मान पनि गर्छु।
तर फेरि किन अराजक बने महेश बस्नेत अहिले?
तर हो सधैँ अराजकता बनेर हुँदैन, गल्ती छ भने माफ पाऊँ भन्नुपर्छ, क्षमा माग्नुपर्छ, जनताको जनादेशलाई कदर गर्नु पर्दैन यदि शुद्ध राजनीतिक भए भने। अनि अहिले तपाईँको घन्टीमय बहेको छ, 50 वर्षको लाल किल्ला नेमकी पाउ हल्लियो, यहाँ ढल्यो, मादल फुट्यो, त्यो अवस्था देख्दा देख्दै पनि एक कोरो कराइरहनु, हामी मात्रै हौँ सर्वासर्वे भन्ने यो कुनै पनि मानवीय तन्त्र यो गर्नु हुँदैन। हेर्नुहोस्, राजनीतिकमा के हुन्छ भने हारलाई पनि स्वीकार्न सक्नुपर्छ, गल्तीलाई पनि स्वीकार्न पर्न सक्छ। कुनै पनि हामीले अनियमितता गरे, भ्रष्टाचार भए हामीबाट सुरुवात गर न त भन्न सक्नेलाई मात्रै साहसी मानिन्छ। यो गाई जात्रा छोप्नलाई, तमासा छोप्नलाई, भ्रष्टाचार छोप्नलाई मन लागि गरेर यो तथा नाम तोडफोड गरेकोलाई यसलाई कुनै राम्रो सन्देश मानिन्न।
तर गोपाल थापाज्यू किन छटपटी बढेको हो महेश बस्नेतमा चाहिँ? अन्य पनि छन् त्यहाँनिर, जस्तो दुर्लभ थापा पनि त्यहीँ तपाईँकै छिमेकी, जस्तो अहिले पछिल्लो समयमा छानबिन आयोगको विशिष्ट व्यक्ति गौरीबहादुर कार्की पनि तपाईँहरूकै निकट व्यक्ति होइन, एउटै वडाको हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई, महेश बस्नेत र उहाँहरूको होइन।
हो हो हो, उहाँ गौरीबहादुर कार्की पनि हाम्रो हो हो हो, हामी एउटै हो।
किन अहिले पछिल्लो समयमा महेश बस्नेतलाई चाहिँ यत्रो विधि गर्मी चढेको के भएको कि महेश बस्नेतको पनि अब सपना बिग्रेको हो कि के हो?
होइन, सपना बिग्रिएको नौ ग्रह सबै बिग्रेर गए होइन, मति गति पनि अलि अवस्था व्यवस्था पनि बिग्रिया जस्तो छ। किनभने यो अलिकति उच्छृङ्खल गरेर यो धेरै डाहा छटपटी गर्नुभन्दा नि शान्त भएर कुल वातावरणले काहीँ यो मन लागि उफ्रिनुभन्दा नि ध्यान गरे राम्रो हुन्थ्यो। किन भन्दाखेरि यसले लाभ चाहिँ दिँदैन। हेर्नुहोस्, तपाईँले भनेको जस्तो गौरीबहादुर कार्की पनि गुन्डुकै हो होइन, अब तपाईँको महेश बस्नेत पनि गुन्डुकै हो होइन,
त्यही माथि फेरि सुप्रसिद्ध धार्मिक स्थल डोलेश्वर पनि त्यहीँ हो।
डोलेश्वर पनि त्यहीँ हो, महेश बस्नेतको पनि आस्था डोलेश्वरमाथि पनि छ, म पनि डोलेश्वरकै हुँ, दुर्लभ थापा पनि हाम्रो कटुन्चेकै हो, हामी एउटै भेगका मान्छे हौँ। तर मेरो भने कसैलाई मैले नराम्रो भनेको होइन, मती र गति पनि त राम्रो चाहियो नि त बाबा।
अब ठ्याक्कै भनिदिनुहोस् न त, तपाईँले केपी शर्मा ओलीलाई प्रतिशोध भएको हो?
प्रतिशोध भएको होइन उहाँलाई, उहाँले कहिले उहाँलाई प्रतिशोध भएको होइन यो तपाईँको, किनभनेदेखि यो पछुताउ लागेको कालोलाई त न्यु चाहिन्छ भने त्यो फेरि न्यु खोजेको यो।
प्रतिशोध होइन केपी ओलीलाई समाउनु। अनि एमाले त फेरि केपी शर्मा ओलीमाथि, हाम्रो अध्यक्षमाथि प्रतिशोध भयो भनेर चाहिँ सञ्चारकर्मीहरूमाथि पनि प्रहार सुरु गरिसक्यो त।
अनि हिजो रवि लामिछानेदेखि लिएर सारालाई चाहिँ के भयो त भने, अरू अरूलाई चाहिँ के भयो त? हिजो बालेन्द्र शाहलाई के भयो, रवि लामिछानेलाई के भयो? राति 12 बजे आफ्नो बेडरुममा सुत्या ठाउँमा गएर राष्ट्र इच्छा सोध्ने को हो, किन गरियो यत्रो चारा? एउटा तपाईँको कुनै पनि लाखे तमासा घुमाइदिन किन 5वटा 7वटा जिल्ला घुमाइयो? त्यो चाहिँ प्रतिशोध होइन।
तर रवि लामिछानेले त चौडा छातीको साथ भन्नुभएको थियो, मध्यरातमा सुरुवात त गर्नै पर्छ, भ्रष्टाचारको घैँटो फुटाउन साथी हो, जेल जाने हो भने मैबाट सुरुवात गर्छु भनेर गर्वको साथ भनेका थिए त।
हो त साहसी मान्छे हो नि, हेर्नुहोस् कत्रो त्याग देखेन अहिले पनि
भनेपछि रवि जतिको साहसी केपी ओली होइनन्।
हो। कहाँ हुनु त्यो भएको भए मबाट सुरु गर भन्नुपर्छ भने।
के भन्दै हुनुहुन्छ तपाईँको छिमेकी महेश बस्नेत जस्तो निडर?
छिमेकी मात्रै नभन्नुहोस् न भने मेरो यो बाबा हाम्रो भक्तपुरको शान पूर्व उप प्रधानमन्त्री सम्माननीय मेरो आधारले गर्ने भयो भने अभिभावक एउटा भनौँ न केपी बा भनेर सबले भनेको मान्छे
अब तपाईँ यसरी बोलिरहँदाखेरि तपाईँ माथि पनि त खतराको सङ्केत,
मलाई खतरा छन् कि मैले कसको के गरेको छु नराम्रो, मैले कसैलाई मलाई केही छैन।
डर लाग्दैन? गोपाल थापालाई डर लाग्दैन?
मती र गतिको सबैको अवस्था व्यवस्था अनुसारको एउटा सत्य छानबिन हुनुपर्छ, न्याय सबले पाउनुपर्छ, राष्ट्र सबैको हो, कुनै एउटा दलको मात्रै राष्ट्र होइन, जनता सबैका हुन्। घुमिफिरी रुम्दाटा त्यही कुरा आएको हो। नेपाली जनताले फेरि हिजो उहाँहरूलाई एमालेलाई दिएको, काङ्ग्रेसलाई दिएको, माओवादीलाई दिएको, अहिलेको पालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए। उहाँहरूले के गर्नुपर्छ, हाम्रो आशीर्वाद भन्नुपर्ने ठाउँमा यो तपाईँको लामखुट्टेले टोके जस्तो भटभटेर प्याट्टा र पुटो गर्नु चाहिँ नहुने जस्तो मलाई लाग्यो हो।
फेरि अहिले पछिल्लो समयका गृहमन्त्री सुदन गुरुङ किन यति विधि गर्न थाले क्या? आज भर्खरै चाहिँ उता पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि पक्राउ गरिसके, उता काङ्ग्रेस मौन छ पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रिँदाखेरि पनि, यता केपी शर्मा ओलीलाई चाहिँ पक्राउ हुने बित्तिकै यत्रो विधि चिच्याहोट के हो? खास सुदन गुरुङ प्रतिशोध नै साध्ने युवा हुन् कि के हो?
प्रतिशोध साधेको होइन, उहाँले वचनबद्धता छोराको बोली र गोली बराबर हुनुहुन्छ। हिजै बोलेको छन्, हाम्रो सरकार भएको भोलिपल्टबाट त्यही दिनबाट म काम गर्छु। उहाँले सारा शहीदको सपना पुरा गर्नुभयो। उहाँ हिजो त्यसमा मुछेको व्यक्ति हो, उहाँलाई प्रतिशोध लाग्दैन। कति कुरा जेनजीको लिडर भनेको छ, कहिले आरोप लागेको छ, कहिले प्रत्यारोप लागेको छ। एउटा धरती माता जस्तो सुशीला कार्की आमा प्रधानमन्त्री भएको हुनाले हो कि होइन भनेर छानबिन गरेर मात्रै सुदन गुरुङलाई जोगाएको हेर्नुहोस्, नत्र प्रतिशोध त उहाँमाथि नलादे हो र। त्यसो भएको हुनाले उहाँले प्रतिशोध लादेको होइन। अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य अब सुरुवात गर्नुपर्छ, नेपाली जनताले दिएको वचन पुरा गर्नुपर्छ भनेर सुरुवात गरेको, जे गरेको छ उहाँको जय हुन्छ, उहाँलाई सारा जनताले साथ दिएको छ।
के छ सुदन गुरुङले सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्छन्? अब
गर्ने सुरुवात भइसक्यो, गर्छन् अब होइन, सुरुवातै भइसक्यो, कहाँ ढिला हुन्छ?
गोपाल थापाको साथ समर्थन,
मेरो समर्थन छ। अन्याय अत्याचार भ्रष्टाचार गर्ने, कुकृत्य गर्ने, बलात्कार गर्ने, तस्करी, भ्रष्टाचारी, अन्याय अत्याचारी, व्यभिचारीको अन्त्य हुनुपर्छ भनेर म सधैँ कामना गर्छु।
त्यसको लागि तपाईँको समर्थन फुल्ली।
फुल्ली मेरो समर्थन छ। मलाई लगेर अहिले हाल्नुहोस् न भने
डर लाग्दैन गोपाल थापाज्यू? हिजो भर्खर बबरमहलको स्थिति देख्नु भएन?
मलाई के को
त्यहाँ एमालेको झोले भनेर कतिपयले भने भन्दाखेरि समातेर पछाडिबाट लात्तीले हानेको देख्नु भएन भिडियो?
म एउटा कुरा तपाईँलाई भनौँ, मैले सबै व्यवस्था देखेर सबैको कुरो म सबै राम्रो गर्ने मान्छेको जहिले पनि सदा सय र सत्य बोल्ने व्यक्ति हुँ। तपाईँको जनआन्दोलन 46 सालदेखिको आन्दोलनदेखि लिएर ठुलो छातामुनि बसेर आएको मान्छे हुँ म। मैले कसैसँग हात जोडेर कुनै बिहे गरेर कसैको एक थाक एक टक खाएको छ र भने मैले केही गरेको छैन। जनता, देश, राष्ट्र अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य होस् भन्नको लागि सत्य बोलेको हो क्या। कुनै पनि पार्टीको म दुश्मनी होइन, म यति दुश्मन हो कि अन्याय अत्याचारको चाहिँ म दुश्मन हुँ।
हिजोको घटना किन, कारण के थियो? त्यो गर्नुपर्ने हो कि होइन? त्यो
होइन, यो गर्नुपर्ने कुनै पनि कारण छैन। यो गर्नुपर्ने यो नराम्रो गतिविधि गर्न खोजिएको, नाङ्लो ठताएर हात्ती तर्साउन खोजिएको। हात्ती कहिल्यै नाङ्लोबाट भाग्दैन। जुन जनताले दिएको जनादेश र म्यान्डेट पुरा गर्छ सरकारले।
के भन्नुभएको तपाईँले एमालेलाई हात्ती सम्झिनु भएको?
अहिले भर्खर ल यो बाबा हात्ती त थियो त, हिजो त सबै हात्ती थियो नि। काङ्ग्रेस हात्ती थियो, एमाले हात्ती, माओवादी हात्ती, हात्ती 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 जति अब पछार्छन् छाती, अब सत्य केही पनि छैन।
अहिले पनि नेकपा एमाले हात्ती हो।
हात्ती हो त अब यहाँ भुसुनोको तालले भुसुनोले रुवाउन लाग्यो, भुसुनो सम्झेको छ अहिलेको सरकारलाई उहाँहरूले, त्यो हुँदैन। हेर्नुहोस्, कानुन मर्यादा प्रशासन जहिले पनि शिरो उपर गर्नुपर्छ। मैले पनि कदर गर्नुपर्छ।
होइन, महेश बस्नेत जस्तो व्यक्ति, केपी शर्मा ओली जस्तो व्यक्ति, 2-5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई हिजो भर्खरका युवा सुदन गुरुङ, बालेन्द्र शाह जस्तो व्यक्तिले त्यसरी सिँगौरी खेल्न त नमिल्ने होला नि त।
त्यो सिँगौरी खेलेकै होइन नि, उहाँले त सुरुवात गरे हो क्या।
त्यही भन्दै हुनुहुन्छ। महेश बस्नेतले हिजै भनिसक्नुभयो, दिनगन्ती सुरु भयो, यत्र 108 पटक राखेर पाठ पढाएको, त्यही केही घन्टा नबित्दाखेरि नै अब दिन सुरु भइसक्यो, दिनगन्ती सुरु भए, अब सक्दैनौ तिमीहरूले, एमालेलाई छुनु, तिमीहरूले गलत गर्यौ भनेर भनिसके त।
होइन, एउटा कुरा हेर्नुहोस्, होइन छुनु गलत गरे हो, कारवाही गर्नु राम्रो हो। छुनु मात्रै त गलत थियो, तर कारवाही नै गर्नु चाहिँ राम्रो हो,
ए तपाईँ भन्नुहुन्छ केपी शर्मा ओलीलाई कारबाही गर्नु राम्रो हो तपाईँ भन्दै हुनुहुन्छ।
राम्रो हो। केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड, म जो कोहीले पनि अन्याय अत्याचार गरेको छ भने साहसी र इमान्दार राष्ट्रप्रेमी व्यक्तिले हामीबाट सुरुवात गर भनेर आउनुपर्छ आज दिन।
फेरि महेश बस्नेत पनि पक्राउको हल्ला चलेको छ, कतिको सत्य हो?
ए बाबा, उहाँलाई मात्रै पक्राउ गर्न नहुने हुने भन्ने कुरा छैन, छानबिन गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, जत्रै मान हजुर कारवाही गर्नुभयो, अनुसन्धान गरिसके कारवाही गर्नुपर्ने भए कारवाही गर्नुपर्ने, नगर्ने भए रिहा भइहाल्नुहुन्छ नि, के छ र के छ त्यही हुन्छ।
ए कारबाही गर्नुपर्छ महेश बस्नेतलाई, कारबाही गर्नुपर्छ महेश बस्नेतलाई।
त्यो त अनुसन्धानले बताउने कुरा हो नि त, तपाईँले मैले बताउने हो र?
किन तपाईँ चाहिँ तपाईँको छिमेकीको यत्रो विधि चाहिँ खण्डन गरिराख्नु भएको छ?
होइन, उहाँको मैले खण्डन गरेको होइन, रिसले होइन।
गोपाल थापाज्यू एउटा शीर्ष नेता हो नेकपा एमालेको, अहिले नेकपा एमालेलाई बचाउने भनेको पनि महेश बस्नेत हो भनेर चाहिँ उहाँका कार्यकर्ताहरूले भनिरहेका छन्।
ए बाबा, एमालेको पार्टी सचिवै हो, अध्यक्षभन्दा बढीको शक्तिशाली पार्टी सचिवै हो, मेरो भाइ पनि हो, हिजो पूर्व मन्त्री, सुन्नु न, हिजो पूर्व मन्त्री पनि हो, युवा नेता पनि हो, होइन, युथ फोरको अध्यक्ष पनि हो, उहाँ सबै हो, विकास प्रेमी पनि हो, सबै हो।
तपाईँ भन्दै हुनुहुन्छ फेरि कारबाही गर्नुपर्छ।
तर त्यो म यस्तो हो है भनेर देखाउन नसकेर डाङडाङ र डुङ्नु कराएर मात्रै चिच्याएर मात्रै हुनै नसक्ने, यो धरपकड गर्ने, डाङडुङ गर्ने, तोडफोड गर्नेतिर किन लागेको क्या? महान मान्छेले महान नीति देखाउनु पर्छ
हेर्नुहोस् त, त्यहाँ हिजो सर्वसाधारण हिँडेको गाडीमा शुद्ध चाहिँ तोडफोड भएको छ
हो। त्यसै गरी आफ्नो मती देखाएपछि मती अनुसारका गति राज्यले गर्छ, मैले जाने यति हो।
भनेपछि सचिवज्यूको गयो, अब मती बिग्रियो, भ्रष्ट भए,
होइन, मती बिग्रिने सुरुवात हुन लाग्यो, अझ सुधार्न सकिन्छ छ, उध्रिनु हुँदैन, सुध्रिनुपर्छ।
अझै सुध्रिने समय छ
म भन्न चाहन्छु यही कुरो, सचिवज्यू जोसुकै होस्, भक्तपुरको त्यस बाबा जनताले दिएको म्यान्डेटमा छ नि भने तपाईँले मैले दिए हो र?
सचिवज्यू।
हामीलाई मन परे मान्छे विरोध र ऊ त एउटा एकछिनको लागि गरिएला, तर दिएको जनताले दिएको जनादेशको अधिकारलाई त्यो हनन गर्ने सक्ने तागत कसैको छैन। कुनै पनि तरिकाले यहाँ हल्लाएर कोही पनि हल्लिँदैन। भर्खरको युवा शक्ति जोस जाँगर लिएर आएर एउटा भन्नुहोस् न बाबा, कस्तो नबुझ्या, कस्तो बिर्स्या, किन होस प्रसाद भएको होला, हँ तेरो सिंहदरबार त उठाएर लैजान, मेरो काठमाडौँ मागेर राख्न दिन्न भन्ने जोस जाँगर भएको मेयर छन्, मेयर छँदा त्यस्तो अहिले हालको त तपाईँको राष्ट्र प्रमुख छन् हो, प्रधानमन्त्री, अनि उहाँले थर्काउन सकिन्छ, हल्लाउनु हुन्छ सक्ने बाबा पहरालाई कुइनोले हल्लाउन सकिन्छ भने यही सम्झे हुन्छ।
प्रधानमन्त्री। यसको मतलब तपाईँले भन्न खोज्नु भएको बालेन शाहको अहिलेको सरकार एउटा पहरा हो, यहाँ भुसुनाहरू गएर आफै ठोकेर ढल्छन्, महेश बस्नेत जस्ता व्यक्तिहरू भुसुना हुन् तपाईँले भन्न खोज्नु भएको।
ढल्कन त्यहाँ पनि भुसुना हुन, फेरि त्यहाँ माथि पनि गल्ती बाटो बिराएर गल्ती गरेर भ्रष्टाचार गरेर अन्य अत्याचार गरेर हुनै नसक्ने कर्म गर्ने मान्छेले फेरि तर्साउनु खोजेर तर्सिन्छ।
तर गोपाल थापाज्यू, आज तपाईँले विज्ञप्तिहरू हेर्नुभयो होला होइन, अब चाहिँ नेकपा एमाले देशैभरबाट आगो बाल्दैछ पनि भन्दैछन् नि, फेरि
घर घरमा आगो बालेको छ नि, बालेको छ नि, बिहान बेलुका हेर्नुहोस् गाउँ पाहाडमा कति छ आगै आगो बालेको छ, आगो नबाली चिया पाक्दैन, अनि ग्यास पाइपदेखि लिएर सबै फिट गरेको छ,
घर घरमा बालेका छन्। ए त्यो विज्ञप्ति दिइराख्नु पर्दैन महेश बस्नेतहरूले,
पर्दैन बाबा। त्यो त माइनर कुरो, त्यो बच्चाले नि सम्झाउँदैन, हाँस्छ के गरेको थियो, आगो बालिराखेको छ हर समय, अहिले बलिरहेको छ।
आगो बलिरहेको छ घर घर बिहान बेलुका।
आगो नभई चल्छ संसार, अग्निको तेज नभई केही हुन्छ भन्दाखेरि अब सबै कुरो भगवान्ले शुद्ध पनि सबै अन्याय अत्याचार भ्रष्टाचारको कुकृत्यको अन्त्यको लागि आज 2-4 दिन भयो झरी परेर पानी परेर बिहानै पनि डोलेश्वरमा पनि भगवान् शिवजी खुसी भएर सबै सफा गरेर मौसम क्लियर भएको छ। यी अन्याचार र भ्रष्टाचारका पनि यसै गरी क्लियर हुन्छन्। तपाईँ हामी ढुक्क भए हुन्छ, नेपाली जनताको साथ छ,
भनेपछि फुल्ली सपोर्ट छ बालेन शाहलाई। ए अझै यी यस्ता सत्कर्महरू अगाडि बढाउनुहोस्, तपाईँ निर्धक्कसँग नडराइकन अगाडि बढ्नुहोस्, नेपाली जनताले हरेक समय तपाईँलाई साथ दिन्छन्। तपाईँले भन्न
साथ दिन्छन्, पशुपतिनाथले साथ दिन्छन्। हामी 30-35 वर्ष शुद्ध यथार्थ सत्य कर्म गरे मान्छेको पनि साथ पाउनुहुन्छ उहाँले,
तपाईँहरू जस्ता व्यक्तिहरूको साथ समर्थन छ।
साथ समर्थन राम्रो।
पक्कै पनि यो अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो गोपाल थापाज्यू, तपाईँलाई विशेष धन्यवाद।
ल सबै जनताहरूको पनि जय जय होस्।
हस्।